सरी।
सभापोखरी गाउँपालिकाको वार्ड नम्बर 2 नयाँ बस्तीमा भएको वार्ड नम्बर 6 मा भएको अचानक आगो लागि दुर्घटनाबाट बाह्रबिसे बजारका 5 घर पूर्ण रूपमा क्षति भएको र सो क्षतिलाई नेकपा एमाले सभापोखरी गाउँ कमिटीले आत्मसात गर्दै पूर्ण क्षतिमाथि मलमपट्टि लगाउने अभ्यास गरेका छौँ। लगाउने अभ्यास गरेका छौँ। त्यो अभ्यास अनुरूप पालिका र नगरपालिकामा खट्नुहुने अखिल नेपाल महिला सङ्घका साथीहरू, आज हामी यो दुःखको घडीमा, यो अग्नि पीडितको दुःखको घडीमा पीडितहरूलाई मलमपट्टि लगाउन उपस्थित भएका छौँ र उपस्थित हुनुभन्दा अगाडि यहाँ विभिन्न ठाउँहरूबाट हामीलाई आर्थिक सहयोग सङ्कलन भएको छ। नाम समेत वाचन गर्नुपर्नेमा नाम धेरै लामो भएकोले मैले नाम वाचन गर्ने नगर्ने यहाँहरूसँग अनुरोध गरेँ र त्यो सामाजिक सञ्जाल मार्फत जो नाम उल्लेख हुनेछ र मैले विभिन्न दात्री संस्थाहरूबाट उठेको रकमलाई पढिवाची सुनाउने अनुमति माग्दछु र हामीले जम्मा गरिसकेपछि, इन टोटल गरिसकेपछि फेरि पुनः आर्थिक सङ्कलन भएकोले त्यसलाई फेरि आगामी दिनमा वितरण गर्ने प्रतिबद्धतासहित मैले अहिलेसम्म अहिले हाल आएर वितरण गर्ने रकम दिएका पार्टी संस्थाहरूले दिएको जानकारी गराउने अनुमति माग्दछु। नेकपा एमाले सभापोखरी गाउँ कमिटीको पहलमा 7,39,811 रुपियाँ 81 रुपियाँ, राष्ट्रिय युवा सङ्घ नेपाल सङ्खुवा सभाले 2,53,448 रुपियाँ, अखिल नेपाल महिला सङ्घ सभापोखरीले 6,750 रुपियाँ, जिल्ला पार्टी कमिटी नेकपा एमाले सङ्खुवा सभाले 20,600 रुपियाँ, महिला विकास समूह सभापोखरी 6 नयाँ बस्तीले 5,000 रुपियाँ, अखिल नेपाल महिला सङ्घ 5 खप्पन नगरपालिकाले 24,000 रुपियाँ, नयाँ बस्ती टोल विकास संस्थाले 54,885 रुपियाँ, भोटी खोला सामुदायिक वन उपभोक्ता समितिले 10,000 रुपियाँ, डके बुद्ध टोल सभापोखरी 1 धुपुबाट 9,370 रुपियाँ, अखिल नेपाल महिला सङ्घ खाँदबारीबाट 14,055 रुपियाँ, अखिल नेपाल महिला सङ्घ धर्मदेवीबाट 16,040 रुपियाँ, अखिल नेपाल महिला सङ्घ चैनपुरबाट 31,240 रुपियाँ, सभापोखरी डाँडागाउँ टोल विकास संस्थाबाट 9,215 रुपियाँ, महेन्द्र मावि मानव भन्ज्याङबाट 10,000 रुपियाँ, डम्बर बहादुर तामाङबाट 3,000 रुपियाँ, हिमालय पब्लिक क्याम्पस र अरुण भ्याली पब्लिक स्कुलबाट 5,000 रुपियाँ, कुमार खालिङबाट 3,000 रुपियाँ र ईश्वर कुलामी मगरबाट 4,000 रुपियाँ गरेर हामीले जम्मा 12,18,400।
84 रुपियाँ अहिले हामी वितरण गर्दैछौँ। र हामीसँग योभन्दा पछाडि तत्कालै केही पैसा उपलब्ध भएको छ। त्यो पैसा दीपक सुब्बा सभापोखरी छ 2500, प्रेमबहादुर गुरुङ सभापोखरी छ 600, त्रिवेणी टोल विकास संस्था विकासबाट 55,335 जम्मा भएको छ। र यो हामीले हिसाबमा अलिक गन्जागोल आउने भएकोले हामीले फेरि यसलाई थप पुनः वितरणको कार्यक्रम राखेका छौँ। र केही पैसा हामीसँग सम्पर्कमा भएअनुसार सङ्खुवासभा सम्पर्क काठमाडौँ मञ्च नेकपा एमाले केही पैसा उठाएको र प्राविधिक कारणले आइनपुगेकोले त्यो पैसा समेत आउँदैछ र आगामी दिनमा त्यसलाई वितरण गर्ने उद्घोष गर्दछु। भाडामा परिवारसहित बस्ने परिवार र एक्लै बस्ने परिवारको बिचमा छुट्टा छुट्टै प्रकारले वितरणको निश्चित गरेका छौँ। त्यसमध्ये गीता लिम्बू, उर्मिला लिम्बू, अनुष्का लिम्बू, कुमारी लिम्बूलाई
अगाडि बढिदिनु त, अगाडि बढिदिनु न।
रु 25,000 जनाई रु 25,000 का दरले वितरण गर्ने निश्चय गरेका छौँ भने सो पैसा पीडित परिवारलाई गीता लिम्बू, उर्मिला लिम्बू, अनुष्का लिम्बू र कुमारी लिम्बूलाई वितरण गरिदिनका निम्ति म 6 नम्बर वार्डका वार्डाध्यक्ष श्री जितेन्द्र लिम्बूलाई अनुरोध गर्दछु।
जितेन्द्र भाइ, ए भट्टी,
हजुर।
अनुक्षा छ आएको, कुमारी छ, कुमारी छ, कुमारी लु।
आकी सल्लाह। ए हो, हजुर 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 सर नमस्कार।
उर्मिला
हजुर।
फोटो खिच्दिउँ म त्यहाँ। अर्को रिमिक्सा,
सर, म तपाईँलाई 5 मिनटपछि फोन गर्छु ल, यहाँ एउटा कार्यक्रममा छु, गरिहाल्छु सर।
दिनेश,
हस् हस् सर, हस्।
दिनेशलाई लगाइदियो। गीता लिम्बू,
दिनेश भट्टराई र रिमिक्सा लिम्बूलाई हामीले 15,000को दरले दिने निश्चय गरेका छौँ र सो वितरण गरिदिनका निम्ति
यो गीता आयो, यो गीताको पनि उसैलाई दिउँ, यो अनुक्षाको पनि उसैलाई दिउँ, सकिहालौँ न, यो उसैले बाँडिदिन्छ। ल ल, यो सकियो।
र बाँकी हामीले
गीता आयो आयो। अब ऊ अध्यक्षले अब ऊ हस्तान्तरण गरेको उसैले दिन्छ।
पूर्ण रूपमा घर क्षति भएका साथीहरूको हकमा लालसिंह लिम्बू 2,17,700, रामबहादुर राई 2,17,700, अमृता राई 2,17,700, निर्मला कालाखेती 2,17,700, सुशील तामाङ 2,17,700 दिने निश्चय भए अनुरूप लालसिंह लिम्बूलाई वितरण गरिदिनका निम्ति म नेकपा एमाले सङ्खुवासभा जिल्ला कमिटीका अध्यक्षलाई अनुरोध गर्दछु।
ठिक छ, ठिक छ, ठिक छ।
रामबहादुर राई,
तिलकलाई यो हस्तान्तरण गर्नु।
त्यस्तै गरेर अनुरोध गर्दछु।
अमृता छ कि छैन? संयोजकलाई, ल संयोजकलाई नै दिने।
संयोजकलाई तपाईँ दिनु।
युवा सङ्घको अध्यक्षलाई दिउँ, सुशील
सुशील तामाङको राहत दिनका निम्ति म युवा इन्चार्ज कमरेड
मनिला जोन्सनलाई बोलाउनु न,
जोन्सन राईलाई अनुरोध गर्दछु।
युवाहरूको तर्फबाट दिउँ न, युवाहरूको तर्फबाट संयुक्त रूपमा भूपेन्द्र कार्की संयुक्त रूपमा दिउँ न, युवाहरूले गरेको काम।
भूपेन्द्र कार्की समेत उपस्थित रहिदिनु होला।
ल अब निर्मला,
निर्मला र कालाखेतीको राहत लिनका निम्ति, निर्मला कालाखेतीलाई बुझाउनका निम्ति म जिल्ला कमिटी सचिवालय सदस्य कमिटी रत्न सुब्बा र जिल्ला कमिटी सदस्य तथा अनेमा सङ्घ जिल्ला अध्यक्ष
पालिका अध्यक्ष।
भयो हुन्छ।
पालिका अध्यक्ष सम्झना लिम्बूलाई अनुरोध गर्दछु।
संयुक्त रूपमा वितरण गरेको। यताबाट
भएको म त कहाँ बसेर हिँडेर यो पालाका नानीहरू नहुनु भन्छु नि म। यो डोजर लाएर कसरी?